नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीद्वारा अस्पतालबाटै सर्वसाधारणका नाममा भिडियो सन्देश जारी। स्वास्थ्य सुधार भइरहेको र उपचार राम्ररी अगाडि बढेको जानकारी। निर्वाचन आयोगले गर्यो उपनिर्वाचनको अन्तिम परिणाम प्रकाशन। विभिन्न स्थानमा पद गुमाएर पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कंग्रेसको प्रतिक्रिया। निजामती सेवा ऐनमा विचार नपुर्याए कर्मचारीलाई निवृत्ति भरण दिन समस्या हुने मन्त्री त्रिपाठीको भनाई। कर्मचारीको समायोजनमा देखिएका त्रुटि सच्याउनु पर्ने तर्क। महाभियोग सुनवाईमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उपस्थित नहुने। बुधबार महाभियोग सम्बन्धी सुनवाई दोस्रो चरणमा पुग्ने। र साग खेलकुदमा नेपाललाई स्वर्णको बहार। दोस्रो दिन 15 स्वर्ण सहित पदक, नेपाल तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्यबारे जानकारी दिन भिडियो सन्देश जारी गर्नुभएको छ। सन्देशमा आफ्नो स्वास्थ्य सुधार भइरहेको र उपचार राम्ररी अगाडि बढेको बताउनु भएको छ। प्रधानमन्त्रीको आधिकारिक वेबसाइटमा ट्विट मार्फत जारी भिडियो सन्देशमा प्रधानमन्त्री ओलीले आफू अहिले साथीभाइहरूसँग कुरा गर्न, समाचारहरू हेर्न सक्ने अवस्थामा रहेको बताउनु भएको छ।
देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसन पछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
सन्देशमा प्रधानमन्त्रीले आफूले आइतबारको साफ खेलकुद लाइभ हेरेको र साफको उद्घाटन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै उद्घाटन गरिदिनु भएकोमा राष्ट्रपति विद्यादेवी भण्डारी तथा सहभागी सबैलाई धन्यवाद समेत दिनुभयो। निर्वाचन आयोगले मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेको छ। आयोगले प्रकाशित गरेको अन्तिम परिणाम बमोजिम प्रतिनिधि सभा सदस्यको एकमात्र निर्वाचन क्षेत्रमा नेकपा विजयी भएको छ। 3 प्रदेश सभा सदस्यका लागि भएको निर्वाचनमा नेकपा, नेपाली कंग्रेस र राष्ट्रिय जनमोर्चाले एक एक स्थानमा जित हात पारेको छ। निर्वाचन आयोगले आज अपराह्न प्रकाशन गरेको अन्तिम परिणाम अनुसार नेकपा सबैभन्दा बढी 30 स्थानमा जित हात पार्न सफल भएको छ। नेकपाले एक प्रतिनिधि सभा सदस्य, एक प्रदेश सभा सदस्य, 3 स्थानीय तहको अध्यक्ष पदमा जित हात पारेको छ। बाँकी उपाध्यक्ष र वडाध्यक्ष पदमा नेकपा उम्मेद्वार निर्वाचित भएका हुन्। नेपाली कंग्रेसले 13 स्थान जित हात पारेको छ। कंग्रेसका उम्मेद्वार एक प्रदेशसभा सदस्य र धरान उपमहानगरपालिकाको मेयर पदमा जित हात पारेको हो। कंग्रेसका तिलक राईले धरान उपमहानगरपालिकामा 26,709 मत ल्याएर जित हात पार्न सफल हुनुभयो। समाजवादी पार्टीले 4 तथा राष्ट्रिय जनता पार्टी नेपालले 3 स्थानमा जित हात पारेको छ। एकजना वडाध्यक्ष स्वतन्त्र निर्वाचित हुनुभयो। नेकपाको प्रतिनिधित्व गरी कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट विद्या भट्टराई प्रतिनिधि सभा सदस्य चुनिनुभयो। त्यसैगरी दाङ निर्वाचन क्षेत्र नम्बर 3 खमा नेकपाको प्रतिनिधित्व गर्नुभएका उम्मेद्वार विमला कुमारी खत्री निर्वाचित हुनुभएको छ। उहाँले 24,286 मत ल्याउनुभयो। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका कृष्णलाल भडेल र बागलुङ क्षेत्र नम्बर 2 खबाट राष्ट्रिय जनमोर्चाका खिम विक्रम शाही निर्वाचित हुनुभएको छ। नेपाली कंग्रेसले मङ्सिर 14 गतेको उपनिर्वाचनले पहिले जितेको स्थानमा कतिपय वडा अध्यक्षको पद गुमाएर पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको प्रतिक्रिया दिएको छ। पार्टी कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गर्दै कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कसैले कंग्रेस कहाँ छ भनेर सोद्धा देखाउने ठाउँ बनाएको प्रतिक्रिया दिनुभयो। उहाँले सरकारले निर्वाचन आचार संहिता लागू गर्न नसकेको र आफ्नो दललाई जिताउन लागि परेको आरोप लगाउनुभयो। विगतमा कंग्रेस हारेर पनि निष्पक्ष निर्वाचन गराउने अभियानमा लागेको भन्दै उहाँले वर्तमान सरकारले आगामी निर्वाचन पनि निष्पक्ष बनाउन भन्नेमा शङ्का उत्पन्न भएको बताउनुभयो।
उम्मेद्वारलाई आक्रमण गरेर घाइते बनाइयो बैतडीमा। यसरी सरकारले जे प्रकारको भूमिका गर्यो, यसले हामीलाई के सन्देश दिएको छ भने निर्वाचनमा, आगामी निर्वाचनहरूमा परिणाम प्राप्तिको लागि ध्यान दिँदै गर्दा सरकारले यो प्रक्रियालाई चाहिँ सहज बनाउने सन्दर्भमा सरकारलाई गम्भीर ढङ्गले दबाब समयमै दिनुपर्छ भन्ने कुराको निष्कर्ष हामीले ल्यायौँ।
प्रवक्ता शर्माले निर्वाचित जनप्रतिनिधिलाई जनताले सुम्पिएको जिम्मेवारी नभुल्न आग्रह गर्नुभयो। उहाँले सरकारका लागि पनि उपनिर्वाचनबाट सन्देश आएको बताउँदै सरकारले ऐनाको धुलो पुछ्नु अगाडि अनुहारको धुलो पुछ्नु आवश्यक रहेको तर्क गर्नुभयो। सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले निजामती सेवा ऐनमा विचार नपुर्याए 18 वर्षपछि कर्मचारीहरूलाई निवृत्ति भरण दिन समेत विदेशी अनुदान माग्नुपर्ने अवस्था आउने बताउनु भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा मन्त्री त्रिपाठीले अहिलेको अवस्था, चुनौती र संविधानलाई ध्यानमा राखेर कर्मचारीको समायोजनमा देखिएका त्रुटि सच्याउनु पर्ने बताउनु भएको हो। उहाँले कर्मचारीको मूल्याङ्कन गर्दा महालेखा परीक्षक कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएका विषय हेर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले काम गर्ने व्यक्ति र नगर्नेलाई समान व्यवहार गर्न नहुने भन्दै सकारात्मक विभेद हुने गरी विधेयक ल्याउनु पर्ने तर्क गर्नुभयो।
यस्ता विधेयक बनाउँदैछौँ जसले गर्ने र नगर्नेको बिचमा अलिकति विभेद होस्, गर्नेले अलिकति पुरस्कृत हुन सक्ने वातावरण बनोस्, गर्ने वातावरण पनि बनोस्। अर्को प्रश्नहरू पनि के छ भने कतिपय हामी आउटसोर्सिङहरूको चाहिँ ठाउँहरू राख्नुपर्छ भन्ने मेरो मान्यता हो। कतिपय पदहरू यस्ता छन्, कतिपय सिटहरू यस्ता छन् जो कि पछि बोझ हुँदैन। हेर्नुहोस्, मेरो आकलन के भने 18 वर्ष, आजको डेटमा लेख्नु होला, 18 वर्षपछि हामीले निवृत्ति भरण पुरा गर्नको लागि पनि विदेशी अनुदान लिनुपर्ने अवस्था आउँदैछ।
मन्त्री त्रिपाठीले विधेयकमा समितिले यसअघि जुटाएका सहमतिमा संसद र सर्वोच्च अदालत आदेशको ख्याल गर्दै स्वीकार गर्ने समेत बताउनुभयो। मन्त्री त्रिपाठीले कर्मचारीले उमेर हद कहिले 58 र कहिले 60 बनाइएकोले विधेयक पटक पटक संशोधन हुनुले संसदको प्रभावकारितामा प्रश्न उठ्ने भन्दै गहन छलफल आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। नेपाल र भारतबीच बढ्दै गएको सीमा विवादलाई त्रिपक्षीय सहमतिका आधारमा समाधान गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बढ्दै गएको सीमा विवादलाई राजनीतिक संवाद र त्रिपक्षीय वार्ताको माध्यमबाट टुङ्ग्याउनु पर्नेमा विज्ञहरूको जोड छ। एक रिपोर्ट।
केही साता अघि भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा आफ्नो भूभाग पनि समेटेपछि नेपालको राजनीतिक वृत्तमा ठूलो हलचल मचियो। राजनीतिक दलका नेताहरूदेखि नागरिकहरूले समेत सडकमै आएर विरोध प्रदर्शन गरे। केही युवाहरूले त नेपाल र भारतको सीमामै पुगेर नेपाली झण्डा गाडेर कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाली भूमि नै भएको दावी समेत गर्न भ्याए। सोमबार राजधानीमा आयोजित अन्तर्राष्ट्रिय सीमा र यसको प्रभावकारी व्यवस्थापन संवाद कार्यक्रममा विज्ञहरूले भावनामा बगेर वा आक्रोशमा आएर भन्दा कूटनीतिक पहल मार्फत समाधान खोज्न सुझाव दिए।
A, it is the right time, continuous diplomatic negotiation हुनु पर्यो। टु, तथ्य तथ्याङ्क लिनु पर्यो र हामीले आफ्नो स्पष्ट अवधारणा, इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि छन्, त्यसको सङ्कलन गरेर पेस गर्नु पर्यो। थ्री, त्यो चाहिँ हामीले धैर्यता र दृढता दुइटै चाहिँ हामीले हुनु पर्यो र पोलिटिकल लेभलको इङ्गेजमेन्ट चाहिँ हुनुपर्छ। कुन लेभलको नेगोसिएसन गर्ने, it all depends on how we go into the different level of negotiation.
त्यस कारण त्यो यो के भने अब यसमा त्रिदेशीय कुरा पनि आउँछ। हामीले चाहिँ नि सर्टेन अवस्थामा चाहिँ त्यसलाई छोडिदिएर अब त्यहाँभन्दा यतादेखिबाट चाहिँ पोइन्ट नम्बर राखेर गरे हुनाले त्यसको डिफ्याक्टो केही न केही हामीले नक्सा पनि आफ्नै ढङ्गले सीमा उसले मिच्ने, नक्सा उसले बनाउने, वार्ता गर्न आउनु पर्ने अनुरोध हामीले गर्ने।
त्यसो त सरकारले पनि विज्ञप्ति र विभिन्न कार्यक्रम मार्फत सीमा विवाद टुङ्गो लगाउने प्रतिबद्धता जनाउँदै आएको छ। तर पनि देखिने वा परिणाम आउने गरी पहल हुन नसकेको तथ्य भने साँचो हो। भारतले एकतर्फी निकालेको नक्सा आधिकारिक नमानिने कतिपयको विश्लेषण छ। कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतका क्षेत्र नेपालकै हो भन्ने विषयलाई सुगौली सन्धिले पनि स्पष्ट पारेको विज्ञहरू बताउँछन्।
त्यसकारण अब यी सुगौली सन्धि र 1980 का सन्धि प्रमाण भइहाले। जङ्गबहादुरको बहसको नक्सा त्यसपछिको नक्साहरू सही भएको छैन, किनभने अहिले 182वटा स्ट्रिप म्याप तयार भएको छ, त्यो सही भएको छैन। भारतले 98% भन्छ, दुई सुस्ता र कालोपानीको छ, सुस्ता र कालोपानीको 20 किलोमिटर र 25 किलोमिटरको 3-3वटा स्ट्रिप म्याप बन्न बाँकी छ।
लामो समयदेखि विवादित नेपाल भारत सीमा विवाद उच्चस्तरीय वार्ताको माध्यमबाट समाधान गर्नुपर्नेमा सबै सहमत छन्। त्यसैले नेपालले धैर्यता र दृढताका साथ आफ्नो स्पष्ट अवधारणा पेश गरेर कूटनीतिक संवाद अघि बढाउनु अपरिहार्य देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
अदालतले बलात्कारको आरोपमा पक्राउ गरेका चतराका साधु कृष्णदास गिरीलाई 4 दिन हिरासतमा राखी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। सुनसरी जिल्ला अदालतका न्यायाधीश धर्मराज पौडेलको इजलासले अनुसन्धानका लागि गिरीलाई 4 दिनको म्याद थप गरेको हो। 4 दिनभित्र प्रहरीले घटनाको विषयमा अनुसन्धान गरी मिसिल अदालतमा पेश गरिसक्नुपर्नेछ। 4 दिनभित्र अनुसन्धान नसके प्रहरी फेरि म्याद थप गर्न अदालत पुग्नुपर्नेछ। यसअघि प्रहरीले आज बिहान अस्पतालबाटै उनलाई पक्राउ गरेको थियो। विराटनगर स्थित विराट नर्सिङ होममा उपचाररत कृष्ण दासलाई सुनसरी प्रहरीले नियन्त्रणमा लिएको हो। बिहान 4 बजे एम्बुलेन्स लिएर अस्पताल पुगेको प्रहरी टोलीले नियन्त्रणमा लिई व्हीलचेयरमा अदालत लगेको थियो। अस्पतालमा पनि प्रहरीको निगरानीमा रहेका उनलाई प्रहरीले आइतबार नै पक्राउ गर्ने तयारी गरे पनि हार्ट अट्याक भएको भन्दै उनी आइसियुमा भर्ना भएका थिए। आज भने उनको स्वास्थ्यमा सुधार भएको थाहा पाएपछि प्रहरीले आइसियुबाटै पक्राउ गरेको हो। आफ्नै अनुयायी महिलामाथि गत 4 कार्तिकमा बलात्कार गरेको आरोप उनीमाथि लागेको थियो। महिलाले गत मङ्गलबार जाहेरी दिएपछि विषय बाहिर आएको थियो। अब आर्थिक समाचार। बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा निर्धारण समितिले धादिङको आरुघाट र खहरे क्षेत्रको मुआब्जा निर्धारण गरेको छ। धादिङका प्रमुख जिल्ला अधिकारी आसमान तामाङको अध्यक्षतामा मङ्सिर 15 गते बसेको मुआब्जा निर्धारण समितिको बैठकले 1161 रोपनी क्षेत्रफल जग्गाको मुआब्जा निर्धारण गरेको हो। मुआब्जा निर्धारण गर्दा मुख्य सडकमा पर्ने, सहायक सडकमा पर्ने, शाखा बाटोले छोएको, शाखा बाटो र मोटर बाटोले नछोएको र गोरेटो बाटो लगायतका पक्षलाई आधार मानेर मुआब्जा तोकिएको हो। आरुघाट र खहरे बजार क्षेत्रमा डुबानमा पर्ने जग्गा धनीले मुख्य बजार क्षेत्रमा प्रति आना 7 लाख रुपैयाँसम्म पाउनेछन्। मुआब्जा निर्धारण समितिले जग्गाको अवस्था हेरेर प्रति आना न्यूनतम 50,000देखि अधिकतम 7 लाख रुपैयाँसम्म मुआब्जा पाउने गरेर निर्णय गरेको छ। लामो समयदेखि मुआब्जा नतोकिँदा धादिङको आरुघाट र खहरे तथा गोरखाको आरुघाट र आर्खेत बजार क्षेत्रका स्थानीय बासिन्दा जनप्रतिनिधिहरूले आन्दोलन गर्दै आइरहेका छन्। आर्थिक समाचारमा अब पालो आर्थिक गतिविधिको।
सेयर कारोबार घटेपछि गत वर्ष 8वटा ब्रोकर कम्पनी घाटामा गएका छन्। गत वर्ष 47 ब्रोकर कम्पनीमध्ये 8 कम्पनी घाटामा गएका हुन्। मिडास स्टार ब्रोकर हाउस गत वर्ष सबैभन्दा बढी घाटा खाने कम्पनीको सूचीमा छ। तुलनात्मक रूपमा सबैजसो कम्पनीको गत वर्ष नाफा प्रभावित भएको छ। केही ब्रोकर कम्पनीले आफ्नै सेयर खरिद बिक्री गरेर घाटा कम गर्ने उपाय लगाएको भए पनि दैनिक सूचक नै घटेपछि यसले समेत साथ नदिएको ब्रोकर कम्पनीले जनाएका छन्।
लगातार 3 दिनदेखि बढिरहेको सुनको मूल्य सोमबार घटेको छ। प्रतितोला सुनको मूल्य 200 रुपियाँले घटेर 71,400 रुपियाँमा ओर्लिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले अघिल्लो दिन प्रतितोला 71,600 रुपियाँ कायम गरेको थियो। सुनसँगै सोमबार चाँदीको मूल्य समेत घटेको छ। प्रतितोला चाँदीको मूल्य सोमबार 5 रुपियाँले घटेर 850 रुपियाँमा झरेको छ। नेपाल राष्ट्र बैंकले सोमबार 3 अर्ब 13 करोड रुपियाँको ट्रेजरी बिल बिक्री गरेको छ। बैंकले बोल कबोल प्रक्रियाबाट उक्त परिणामको ट्रेजरी बिल बिक्री गरेको हो। सरकारलाई तत्कालै ऋण चाहिएको खण्डमा राष्ट्र बैंकले यस्तो ऋण पत्र जारी गर्छ। 3 अर्ब 13 करोड रुपियाँ बराबरको 91 दिन अवधिका लागि ट्रेजरी बिल बिक्री गरेको राष्ट्र बैंकले जनाएको हो। बिल आगामी फागुन 20 गते परिपक्व हुनेछ। ट्रेजरी बिल छोटो अवधिको सरकारी ऋण पत्र हो। मुलुकभर नोट 5 खर्ब 23 अर्ब 72 करोड 9 लाख 10 हजार 877 रुपियाँ चलन चल्तीमा रहेको केन्द्रीय बैंकले जनाएको छ। हालसम्म 5 खर्ब 37 अर्ब 92 करोड 20 लाख 54 हजार रुपियाँ निष्कासन भइसकेको केन्द्रीय बैंकको तथ्याङ्कमा उल्लेख छ। जसमध्ये बैंक तथा वित्तीय संस्थामा 14 अर्ब 20 करोड 11 लाख 43 हजार रुपियाँ नोट मौजात रहेको छ। केन्द्रीय बैंकको पछिल्लो तथ्याङ्क अनुसार 6 खर्ब 1 अर्ब 52 करोड 80 लाख 60 हजार 411 रुपियाँ जम्मा इक्विटी तथा दायित्व रहेको छ, जसमा सम्पत्ति 6 खर्ब 1 अर्ब 52 करोड 80 लाख 60 हजार 424 रुपियाँ रहेको छ।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका वकिलहरूले बुधबार संसदको तल्लो सदनमा हुने सुनवाईमा भाग नलिने जनाएको छ। संसदको न्यायपालिका सम्बन्धी समितिलाई लेखेको पत्रमा कानुनी सल्लाहकार प्याट सिपोलोनीले निष्पक्षताको अपेक्षा राखेका राष्ट्रपतिले त्यसमा भाग लिन नसक्ने बताएका हुन्। अघिल्लो हप्ता समितिका अध्यक्ष जेरोल्ड नाडलरले राष्ट्रपति ट्रम्पले सुनवाईमा भाग लिनुपर्ने या गुनासो गर्न बन्द गर्नुपर्ने बताएका थिए। व्हाइट हाउसले राष्ट्रपति ट्रम्पले दोस्रो पटकको सुनवाईमा भाग लिने वा नलिने विषयमा भने खुलाएको छैन। अहिलेसम्म मिति तय नभइसकेको उक्त सुनवाईबारे अलग्गै प्रतिक्रिया जनाउने व्हाइट हाउसले जनाएको छ। पोलिटिकोले छापेको उक्त पत्रमा संसदको समितिले अनुसन्धानका क्रममा पूर्ण रूपमा नियमित प्रक्रियालाई पालना नगरेको र आधारभूत रूपमा निष्पक्षता सुनिश्चित नगरेको उल्लेख गरिएको छ। व्हाइट हाउसले सुनवाईको तयारी गर्न पर्याप्त समय नदिइएको र प्रत्यक्षदर्शीबारे पनि जानकारी नदिइएको समेत बताएको छ। बुधबार महाभियोग सम्बन्धी सुनवाई दोस्रो चरणमा पुग्नेछ। त्यो सुनवाई राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच जुन महिनामा भएको टेलिफोन कुराकानीबारे केन्द्रित हुनेछ। अब खेलकुद समाचार। घरेलु भूमिमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको दोस्रो दिन आज नेपालले 15 स्वर्ण पदक जितेको छ। नेपालले विभिन्न 3 खेलमा 15 स्वर्ण पदक जितेको हो। नेपाल पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपालले कराते र तेक्वान्दोमा सर्वाधिक 7-7 स्वर्ण जितेको छ, जुन 12औं सागको भन्दा 3 पदक बढी हो। भारतमा भएको सागमा नेपालले पुरै प्रतियोगितामा 3 स्वर्ण जितेको थियो। नेपालका लागि करातेका मण्डेकाजी श्रेष्ठले कीर्तिमानी 2 स्वर्ण जिते। करातेको एकल पुरुष विधामा स्वर्ण जितेर नेपाललाई 13औं सागमा पहिलो स्वर्ण दिलाएका मण्डेकाजीले पुरुष टिम कातामा पनि स्वर्ण पदक जितेका थिए। त्यस्तै नेपालका लागि सिना मादेन लिम्बूले तेक्वान्दोतर्फ दोस्रो स्वर्ण दिलाइन्। त्यसैगरी कमल श्रेष्ठले नेपाललाई अर्को स्वर्ण पदक दिलाएका छन्। तेक्वान्दो पुम्से इभेन्ट्समा उनले स्वर्ण हात पारेका हुन्। टिम कातामा नेपालले तेस्रो स्वर्ण हात पारेको छ। नेपालकी निर्मला तामाङ, सरू कार्की र सङ्गीता मगरले टिम कातामा स्वर्ण दिलाएका हुन्। साग गेम अन्तर्गतको ट्रायथलोनमा नेपालकी सोनी गुरुङले स्वर्ण पदक हात पारेकी छिन्। तेक्वान्दोको पम्सेतर्फ महिला एकलको 23-29 वर्ष उमेर समूहमा नेपालकी पार्वती गुरुङले स्वर्ण जितेकी थिइन्। तेक्वान्दोको पम्सेतर्फ महिला एकलको 29 वर्षमाथि उमेर समूहमा नेपालकी आयशा साक्यले स्वर्ण जितेकी छिन्। यसमा भारतले रजत र श्रीलङ्काले काँस्यमा चित्त बुझाएका छन्। सातो बाटो स्थित तेक्वान्दो एकाडेमीमा भएको प्रतिस्पर्धामा पुम्सेमा आयशा शाक्यले व्यक्तिगत 2 स्वर्ण जितिन्। पुम्सेको एकल इभेन्टमा स्वर्ण जितेकी आयशाले टिममा पनि स्वर्ण जित्न सफल भइन्। 2 सन्तानकी आमा आयशाले पहिलो स्वर्ण व्यक्तिगत विधामा जितेकी थिइन् भने दोस्रो स्वर्ण टिम इभेन्ट्समा हात पारिन्। यो सँगै उनले दक्षिण एसियाली खेलकुदमा कुल स्वर्ण सङ्ख्या 3 पुर्याएकी छिन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा अस्पतालबाटै सर्वसाधारणका नाममा भिडियो सन्देश जारी। स्वास्थ्य सुधार भइरहेको र उपचार राम्ररी अगाडि बढेको जानकारी। निर्वाचन आयोगले गर्यो उपनिर्वाचनको अन्तिम परिणाम प्रकाशन। विभिन्न स्थानमा पद गुमाएर पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको कङ्ग्रेसको प्रतिक्रिया। निजामती सेवा ऐनमा विचार नपुर्याए कर्मचारीलाई निवृत्ति भरण दिन समस्या हुने मन्त्री त्रिपाठीको भनाई। कर्मचारीको समायोजनमा देखिएका त्रुटि सच्याउनु पर्ने तर्क। महाभियोग सुनवाईमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उपस्थित नहुने। बुधबार महाभियोग सम्बन्धी सुनवाई दोस्रो चरणमा पुग्ने। र साग खेलकुदमा नेपाललाई स्वर्णको बहार, दोस्रो दिन 15 स्वर्ण सहित पदक, नेपाल तालिकाको शीर्ष स्थानमा। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।